Establish the relation F equal to R by 2। या त यस्तो पनि दिएको हुन्छ R equal to 2F, where symbols have their usual meaning. यहाँ रे एक्जाममा आएको पनि छ यो क्वेसन, मैले दिएको पनि छु त्यो क्वेसनमा। Establish the relation F equal to R by 2 या त R equal to 2F, यो दुईवटा कुरा एउटै हो, क्रस मल्टिप्लाई गरेको मात्रै होइन। यो त 2 into F 2F equal to R। यो F भनेको को हो? फोकल लेन्थ हो। को रे? फोकल लेन्थ हो। फोकल लेन्थ भनेको distance from optical center to focus. के रे फोकल लेन्थ भनेको? F भनेको के रे? F भनेको फोकल लेन्थ। फोकल लेन्थ, फोकल लेन्थलाई हामीले केले डिनोट गर्छ? एफले। फोकसलाई पनि एफले डिनोट गर्छ होइन? यता ध्यान दिएर सुन तिमी दुईजना। फोकल लेन्थ भनेको चाहिँ के रे? Distance between pole and focus. समझमा आयो? एउटा मिरर छ, यो मिररको यहाँनिर के छ? पोल छ, यतातिर के छ? यतातिर के छ? फोकस छ। पोलदेखि फोकससम्मको डिस्टेन्सलाई चाहिँ, यो लेन्थलाई चाहिँ के भन्छ अरे? Focal length. Focal length भनेको distance between pole and focus. समझमा आयो? अर्को आर भनेको को अरे? Radius of curvature. Are भनेको को अरे?
Radius of curvature.
Radius of curvature. Radius of कर्वेचरलाई आरले डिनोट गर्छ। यो भनेको distance between pole and center of curvature. बुझ्यौ? सेन्टर अफ कर्वेचर भनेपछि यो उयो छ, मिरर छ, कन्केभ मिरर, यहाँनिर के छ? पोल छ, यहाँनिर सेन्टर अफ कर्वेचर छ, यहाँ फोकस छ होइन त? पोलदेखि लिएर सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ? रेडियस अफ कर्वेचर भन्छ। आरले डिनोट गर्छ। हामीले प्रुभ गर्नुपर्ने radius of curvature is twice F. Twice F भनेको दुई गुणा फोकल लेन्थ। फोकल लेन्थ जति छ त्यसको 2 टाइम्स गऱ्यो भने चाहिँ रेडियस अफ कर्वेचर पाउँछ भनेर प्रुभ गर्नुपर्ने। ल मेटिदिएको। हामीले के गर्नुपर्छ भनेदेखिलाई चाहिँ F equal to R by 2 or R equal to 2F prove गर्नुको लागि चाहिँ एउटा प्याराक्सियल रे कन्सिडर गर्नुपर्छ। ल, प्याराक्सियल रे। प्याराक्सियल रे भनेको चाहिँ के हो पहिला यो पनि बुझिहाल्नु। यो सबै यहाँनिर बुझाएको मैले, तर इक्जाममा चाहिँ यो सबै डेफिनेसन दिइरहनु पर्दैन। प्याराक्सियल रे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ray of light very close, very close and parallel to principal axis. Principal axis. कुनै पनि रे अफ लाइट जो चाहिँ प्रिन्सिपल एक्सिससँग क्लोज छ अनि प्रिन्सिपल एक्सिससँग के छ? प्यारलल छ। प्रिन्सिपल एक्सिससँग के छ अरे? क्लोज छ अनि के छ? प्यारलल छ। अब यो एउटा के छ अरे? यो स्फेरिकल मिरर भयो, यो अप्टिकल के अरे अप्टिकल सेन्टर भन्नु आयो, पोल भयो, यो सेन्टर अफ कर्वेचर भयो, यो फोकस भयो। एउटा रे जो चाहिँ एकदम आँखाले पनि छुटाउन नसक्ने, एकदम क्लोज टु, एकदमै क्लोज टु के छ अरे? Principal axis. Principal एक्सिसको एकदम क्लोज हो, तर अलिकति माथिबाट मात्रै गएको अनि प्रिन्सिपल एक्सिससँग प्यारलल छ। प्रिन्सिपल एक्सिससँग के छ? प्यारलल छ। प्यारलल भनेको त बुझ्छौ।
Yes, sir.
यो टाइपको रे जो चाहिँ प्रिन्सिपल एक्सिससँग एकदमै नजिकबाट गएको छ र प्रिन्सिपल एक्सिससँग प्यारलल छ, त्यसलाई चाहिँ भन्छ हामी प्याराक्सियल रे। प्याराक्सियल रे भनेको चाहिँ the ray which is very close to and parallel to principal axis. समझमा आयो? ओके, हामीले के गर्छौँ यहाँनिर भन्दाखेरि चाहिँ यो साह्रै हो नि त। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नि एउटा रे अफ लाइट चाहिँ कन्सिडर गर्छौँ जो चाहिँ प्रिन्सिपल एक्सिसको भेरी क्लोज छ। ल पहिला सुरु यहाँ अलिकति रे डायग्राम बनाऊ।
रे डायग्राम बनाऊ। यो भयो हाम्रो कन्केभ मिरर छ अरे, के छ अरे? Concave mirror. यहाँ छ पोल। पोल भनेको चाहिँ सेन्टर अफ अपर्चर हो, उसलाई के पनि थाहा छैन, हिजो होइन नि त, सेन्टर अफ अपर्चर हो, यो पोल हो। यो स्पियर हुँदाखेरि यसको सेन्टर जहाँ थियो त्यसलाई भन्छ हामी सेन्टर अफ कर्वेचर। अनि स्ट्रेट लाइन जो चाहिँ सेन्टर अफ कर्वेचर र पोलबाट टच भएर जान्छ त्यसलाई के भन्छ? Principal axis. समझमा आयो यहाँसम्म? यता कतातिर के छ? फोकस। एउटा रे भेरी क्लोज टु अनि प्यारलल टु प्रिन्सिपल एक्सिस जाँदैछ अरे, होइन? त्यो रे चाहिँ एकदमै नजिक छ, तर त्यो नजिक त हामी फेरि देख्दैन, नक्सा बनाउनु अप्ठ्यारो हुन्छ। त्यसलाई म टाढो चाहिँ राखिदिन्छु यसलाई देख्नुको सजिलोको लागि, तर खासै गरी चाहिँ यो चाहिँ एकदम नजिक छ ल। यो रे चाहिँ हामी यहाँ माथि देखाइदिएको नक्सा बनाएर देखाउनुको लागि सजिलो, कुरा बुझ्यौ? नक्सा बनाएर देखाउनु लागि सजिलो, तर खासै गरी यो रे चाहिँ कहाँ छ अरे? प्रिन्सिपल एक्सिससँग भेरी क्लोजमा ट्राभल गरेको छ। प्रिन्सिपल एक्सिस र यो रे चाहिँ एकदमै क्लोजमा छ अनि एकअर्कामा प्यारलल छ। यो रे आफ्टर रिफ्लेक्सन, यो रेलाई चाहिँ म PQ मानिदिउँ न ल, let PQ be the paraxial ray. Paraxial ray, paraxial ray भनेको बुझ्यौ होइन त? अब PQ चाहिँ को अरे? भन्नु मतलब यो PQ चाहिँ कहाँदेखि पास भएको छ? प्रिन्सिपल एक्सिसको एकदमै नजिकबाट अनि प्रिन्सिपल एक्सिससँग प्यारललमा। यो रे जब इन्सिडेन्ट हुन्छ कन्केभ मिररमा, तब रिफ्लेक्सन भएपछि रिफ्लेक्टेड रे चाहिँ कहाँबाट पास हुन्छ? फोकसबाट। जहिले पनि याद गर्नु, हिजो मैले बताएको छु रुल, जुनै पनि ray parallel to principal axis छ भने आफ्टर रिफ्लेक्सन थ्रु मिरर चाहिँ कहाँ पास हुन्छ अरे? फोकसबाट पास हुन्छ। यो रे सट्टै गयो, फोकसबाट पास भयो, हो कि होइन? अब तिमीलाई एउटा कुरा म देखाइदिन्छु, पहिला सुरु यो बुझ। यो प्लेन मिरर अरे, प्लेन मिरर, प्लेन मिररको पनि एक साइडमा पलिस गरेको हुन्छ। यहाँ हेर, एउटा रे अफ लाइट यसरी आयो भने यसलाई भन्छ हामी इन्सिडेन्ट रे। सोर्सदेखि आएको रेलाई के भन्छ अरे? इन्सिडेन्ट रे। अनि प्लेन मिररमा रिफ्लेक्सन भइसके पश्चात चाहिँ यो जान्छ यसरी, यसलाई भन्छ रिफ्लेक्टेड रे, रिफ्लेक्टेड रे भन्छ। कुरा बुझ्यौ? अब यो प्लेन मिरर यहाँ छ, यो प्लेन मिररमा यतापट्टिबाट अलिकति अब्लिकली पठायो भने त इन्सिडेन्ट रे बाङ्गिएर डेभिएट भएर उतापट्टि रिफ्लेक्टेड रे जाँदो रहेछ होइन? सपोज यी माथिबाट स्ट्रेट 90 डिग्रीमा झार्यो, पर्पेन्डिकुलर टु मिरर झार्यो भने यो रे कता जान्छ? सिधा जुन बाटो आएको थियो त्यही बाटो फर्किन्छ, हो कि होइन? हो कि होइन? यस्तै हुन्छ। त्यसलाई ऐनाको सिधा अगाडि उभ्यो भने तिमीले खालि आफैलाई मात्रै देख्छौ, रिजन त्यो हो नि त। जुन बाटो गयो त्यही बाटो फर्किन्छ नि त। 90 डिग्रीमा झाऱ्यो भने चाहिँ जुन बाटो गयो त्यही बाटो फर्किन्छ, तर अब्लिकली झाऱ्यो भने चाहिँ यता झाऱ्यो भने उता जान्छ। यहाँ बुझ्नुपर्ने कुरा मैले के गर्दैछु भनेदेखिलाई, यहाँ एउटा 90 डिग्रीमा हामी मिररको 90 डिग्रीमा एउटा उयो के अरे नर्मल कोरिदिउँ। यो नर्मल चाहिँ किन नर्मल भनेको भन्दाखेरि चाहिँ यो मिररसँग चाहिँ 90 डिग्रीमा छ यो नर्मल चाहिँ, छ कि छैन मिररसँग? भन्नु मतलब रे अफ लाइट चाहिँ यदि तिमी नर्मलदेखि पठायौ भनेदेखिलाई चाहिँ नर्मलदेखि नै के हुन्छ, रिट्रेस भएर फर्किन्छ। अब यहाँनिर एङ्गल दुईवटा बनाएको छ, यसलाई भन्छ एङ्गल अफ इन्सिडेन्स। के भन्छ अरे? आईले डिनोट गर्छ। आई भनेको के अरे? Angle of incidence. Angle of incidence, incident ray अनि नर्मलको बिचमा बनिएको जुन एङ्गल हुन्छ त्यसलाई भन्छ के अरे? Angle of incidence. अनि त्यस्तै रिफ्लेक्टेड रे अनि नर्मलको बिचमा बनिएको एङ्गललाई चाहिँ भन्छ आरले डिनोट गर्छ, एङ्गल अफ रिफ्लेक्सन। कुरा बुझ्यौ? अनि फर्स्ट ल अफ रिफ्लेक्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि, फर्स्ट ल अफ रिफ्लेक्सन यो तिमीहरूको सिलेबसमा फिलहालमा छैन, तर यो यहाँ काम लाग्छ भनेर चाहिँ लेखाइदिँदैछु मैले।
फर्स्ट ल अफ रिफ्लेक्सनले चाहिँ के भन्दछ भन्दाखेरि angle of incidence is equal to the angle of reflection. के भन्दो रहेछ? के भन्दो रहेछ? Angle of incidence is equal to the angle of reflection. Second लले चाहिँ भन्छ incident ray, reflected ray and normal to the point of incidence all lie in the same plane भन्छ। तर त्यो सेकेन्ड लको जरुरत छैन अहिले फिलहालमा। फर्स्ट लले के भन्दो रहेछ? Angle of incidence is equal to the angle of reflection. भन्नु मतलब सिधा सिधी के हो? Angle I equal to angle R हुन्छ कि हुँदैन? एङ्गल अफ इन्सिडेन्स चाहिँ एङ्गल अफ रिफ्लेक्सनसँग के हुन्छ अरे? बराबरी हुन्छ। यो यतापट्टि जुन जति एङ्गल बनाउँछ यतापट्टि पनि, यता 30 डिग्री बनायो भने यता, यता 45 बनायो भने यता, बस बुझ्यो होइन कुरा? यहाँनिर तिमीले के देख्यौ भने जुन चाहिँ रे चाहिँ सेन्टर अफ कर्वेचरदेखि पास भएर मिररमा जान्छ, त्यो रे चाहिँ कताबाट फर्किन्छ? जुन बाटो गयो त्यही बाटो फर्किन्छ। भन्नु मतलब इन सर्ट यो त नर्मल भयो भएन हौ, कुरा बुझ्यौ? नर्मल भएको भएन, प्लेन मिररमा नर्मल थियो होइन, जुन बाटो गयो त्यही बाटो फर्किने। त्यस्तै यो चाहिँ के भयो अब? त्यसो भने यो माथिको के हो? यो इन्सिडेन्ट रे र नर्मलको बिचमा बनेको एङ्गललाई के भन्छ? एङ्गल अफ इन्सिडेन्स यसलाई भन्छ होइन। अनि यो एङ्गललाई रिफ्लेक्टेड रे अनि नर्मलको बिचमा बनेको एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन होइन। अच्छा, एउटा कुरा हामी हाम्रो मेन इन्टेन्सन बताइदिइहाल्छु, हामी गर्नु खोजेको के हो ल, गर्नु खोजेको के हो भनेदेखिलाई चाहिँ नि यो एङ्गल ट्रायङ्गल एफक्युसी देख्यौ, यो ट्रायङ्गल एफक्युसीलाई चाहिँ हामी आइसोसेलेस ट्रायङ्गल भनेर प्रुभ गर्नु खोज्दैछौँ ज्योमेट्रिकल्ली। ल कसरी प्रुभ गर्ने भन्दा चाहिँ कमसेकम दुईवटा बेस एङ्गल्सहरू यहाँ हेर, कुनै पनि ट्रायङ्गलको ज्योमेट्रीमा हामीले अस्ति भर्खरै पनि पढ्दै थियौँ होइन, कुनै पनि ट्रायङ्गलको यदि यो दुईवटा बेस एङ्गल्स इक्वल छ भने के हुन्छ? यो दुईवटा साइडहरू इक्वल हुन्छ। किनकि यो दुईवटा साइड इक्वल भयो भने यो दुईवटा बेस एङ्गल पनि फेरि के भइहाल्छ? इक्वल हुन्छ। सपोज कुनै ट्रायङ्गलको तिनटै साइड इक्वल छ भने के हुन्छ? तिनटै एङ्गल इक्वल हुन्छ। भन्नु मतलब इक्विलेटरल ट्रायङ्गलको इच एङ्गल कति डिग्रीको हुन्छ? 60, 60 अनि 60, तिनवटा 60 जोड्दा 180 आउनु पऱ्यो नि त। यो त चाहिँदैन, तर मैले यसै भनिदिएको। चाहिने कुरा चाहिँ जब दुईवटा एङ्गल बेस एङ्गल्स इक्वल छ भने दुईवटा साइड इक्वल भइहाल्छ, दुईवटा साइड इक्वल भयो भने दुईवटा बेस एङ्गल्स इक्वल भइहाल्छ, आइसोसेलेस भइहाल्छ होइन। आइसोसेलेस भनेको दुईवटा साइड बराबरी भएको ट्रायङ्गल हो। पहिला सुरु हामी के हेरौँ भन्दाखेरि since angle PQC equal to angle को हुन्छ अरे? FQC हुन्छ। एङ्गल FQC, PQC भनेपछि यो माथिको एङ्गल हो, FQC भनेपछि यो तलको एङ्गल हो। हुन्छ कि हुँदैन? किन त्यस्तो हुन्छ? किन त्यस्तो हुन्छ? Since angle of incidence is equal to angle of reflection हो कि होइन हौ? अहिले भर्खर पढ्यौँ त हामीले एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन के हुन्छ अरे? इक्वल हुन्छ। यो माथिको त एङ्गल अफ इन्सिडेन्स हो, यो तलको एङ्गल अफ रिफ्लेक्सन। फेरि पनि भन्दैछु, PQ त इन्सिडेन्ट रे हो, इन्सिडेन्ट रे र यो CQ त नर्मल हो। इन्सिडेन्ट रे र नर्मलको बिचमा बनिएको यो एङ्गललाई भन्छौँ हामी एङ्गल अफ इन्सिडेन्स। अनि QF त के हो? रिफ्लेक्टेड रे हो, CQ normal हो। भनेपछि रिफ्लेक्टेड रे र नर्मलको बिचमा बनिएको यो एङ्गललाई भन्छौँ हामी एङ्गल अफ रिफ्लेक्सन होइन। अनि अहिले भर्खर हामीले फर्स्ट ल अफ रिफ्लेक्सनमा के हेऱ्यौँ? Angle of incidence is equal to angle of reflection, angle of incidence equal to angle of reflection. त्यसको मतलब angle PQC equal to angle FQC, Angle PQC equal to angle FQC। यो दुईटा एङ्गल बराबरी भयो हो त। तर हामीले अब फेरि हेर्नु सक्छौँ, since PQ is parallel to, यो प्यारललको साइन बुझ्छौ? प्यारललको sign, PQ is parallel to को हो? सिपी। PQ र सिपी प्यारलल हो कि होइन? किनभने PQ त प्याराक्सियल रे हो भनिरहेको छु सुरुमै। PQ के अरे? प्याराक्सियल रे हो। प्याराक्सियल रे भनेको के हो? त्यो रे अफ लाइट जो चाहिँ प्रिन्सिपल एक्सिससँग क्लोज पनि छ अनि प्यारलल पनि छ। PQ त प्याराक्सियल रे हो, भन्नु मतलब CP भनेको को हो? Principal axis. Principal एक्सिससँग त अभियसली PQ त प्यारलल छ नि, अन्त गिभन हो त्यो त। PQ is parallel to CP। अब तिमीलाई एउटा कुरा म भन्दैछु, जब कुनै लाइन यस्तो प्यारलल छ अरे अनि मैले यस्तो पाराले एउटा लाइन तानिदिएँ अरे, यो लाइनको नाम के हो भन त? यो दुईटा लाइन त एकअर्कामा के छ? प्यारलल छ। यो लाइनको नाम के हो भन त? यो लाइनको नाम भन त के भन्दो रहेछ? ट्रान्सभर्सल। के भन्दो रहेछ अरे? ट्रान्सभर्सल। जब पनि प्यारलल लाइनलाई चाहिँ, कुरा बुझ्यौ? यहाँ हेर अब सुन है राम्ररी, जब पनि प्यारलल लाइनलाई चाहिँ एउटा ट्रान्सभर्सलले चट्ट यसरी काटेको छ भने यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल भनिहाल्छ। यो चाहिँ फेरि ज्योमेट्रिकल रुल हो। यिनीहरूलाई चाहिँ के भन्छ हामी? Alternate angles. के भन्छ अरे? Alternate angles. के भन्छ अरे यिनीहरूलाई? जब पनि प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सलले यस्तो काटेको छ भने यस्तो एङ्गल चाहिँ के हुन्छ? इक्वल हुन्छ। त्यो इक्वल एङ्गललाई भन्छ हामी अल्टरनेट एङ्गल्स। बुझ्यौ त यो कुरा? बुझ्यौ कि? अच्छा, त्यसो भने PQ र CP parallel हो, CQ त के हो? ट्रान्सभर्सल हो। CQ त के हो? यस्तो होइन, PQ र CP parallel छ, CQ के भयो? ट्रान्सभर्सल। भनेपछि एङ्गल PQC र एङ्गल QCF होइन के हुन्छ? यो एङ्गल र यो एङ्गल बराबरी भने जस्तै यो एङ्गल र यो एङ्गल बराबरी हुँदैन। यो PQ parallel CP सँग, माथिको लाइन तलको लाइनसँग प्यारलल, यो बिचको ट्रान्सभर्सली यस्तो देख्यौ, यस्तो सेम छ कि छैन यो? भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। अल्टरनेट एङ्गल भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुँदैन? कुरा बुझ्दैछौ? देयरफोर के भन्नु सक्छ? एङ्गल PQC देख्यौ, PQC अनि इक्वल टु को हुन्छ? एङ्गल QCF, angle QCF, यो एङ्गल र यो माथिको एङ्गल के अरे? इक्वल भयो होइन? इक्वल हुन्छ कि कस्तो एङ्गलहरू अरे यिनीहरू? Alternate angles. Alternate समझमा आयो? फेरि बुझाउनु पर्छ यसलाई? पर्दैन? अब हेर ट्रायङ्गल, अब ट्रायङ्गल FCQ मा हेर, FQC भनौँ न, इन ट्रायङ्गल FQC मा, यो ट्रायङ्गल FQC मा हेर, यो तलको बेस एङ्गल्सहरू इक्वल भयो कि भएन? किनभने यो एङ्गल र यो एङ्गल त अपोजिट के अरे इक्वल हो, एउटा इन्सिडेन्ट एङ्गल हो, एउटा रिफ्लेक्टेड एङ्गल हो। यसै भन्दैछ नि, PQC र FQC equal, PQC र FQC equal होइन? अब यो एङ्गल र यो एङ्गल इक्वल भन्नु मतलब यो एङ्गल र यो एङ्गल इक्वल हुँदैन। फेरि यहाँ हेर, यहीँदेखि पनि देखाउँछु। PQC र FQC के अरे? PQC र QCF के अरे? त्यसो भने FQC र QCF equal हुँदैन? हुन्छ होइन? FQC भनेको हो FQC, यो एङ्गल हो। अन्त QCF भनेको एङ्गल QCF, यो एङ्गल, यो दुईवटा एङ्गल इक्वल भयो कि भएन? अब त्यही लागि इन ट्रायङ्गल FQC के कुन कुन एङ्गल इक्वल अरे? Angle FQC equal to angle QCF। त्यसको मतलब के भयो? Triangle FQC is an isosceles triangle. मिल्यो?
यसरी ट्रायङ्गल भएको भएन। अब यो दुईवटा बेस एङ्गल्सहरू इक्वल भएपछि के हुन्छ अरे, दुईवटा साइडहरू पनि त इक्वल हुन्छ। को को इक्वल हुन्छ? देयरफोर एफसी इक्वल टु, अरे उत्तानोपट्टिको ट्रायङ्गल देखेनौ यहाँ, यस्तो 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 ट्रायङ्गल देखेनौ, यो ट्रायङ्गल देखेनौ, यो एङ्गल र यो एङ्गल इक्वल भने यो साइड र यो साइड इक्वल हुँदैन? अघि भर्खरै कुरा गऱ्यौँ, यो एङ्गल र यो एङ्गल इक्वल भने यो साइड र यो साइड इक्वल हुँदैन? त्यस्तो त यो एङ्गल र यो एङ्गल इक्वल भने त यो साइड र यो साइड इक्वल हुन्छ त। अब यो एङ्गल र यो एङ्गल इक्वल भयो भनेर त यहाँ लेखिसक्यौँ हामीले, भनेपछि यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल भयो, भनेपछि एफसी र एफक्यू इक्वल भयो, एफसी र एफक्यू इक्वल भयो। खास कुरा अब यहाँ आउँछ, यो इक्वेसन 1 पक्रिरहेको। खास कुरा यहाँ के आउँछ भन्दाखेरि यो पिक्यू त के हो? प्याराक्सियल रे हो। प्याराक्सियल रे भनेको त एकदमै पीकै छेउमा छ यो क्यू त, एकदमै हो कि होइन? लेखिदिउँ, since PQ is a के हो? प्याराक्सियल रे। पिक्यू चाहिँ के अरे? प्याराक्सियल रे हो। भनेपछि यो क्यू त कहाँ छ अरे? क्यू त पीसँग टाँसिरहेको जस्तो छ, एकदमै नजिक। यो क्यू त यहाँ छ, भनेपछि एफक्यू र एफपी त एकदमै क्लोज बराबरी जस्तै हुन्छ। समझमा आयो? यो क्यू पिक्यू छ नि, पिक्यू तलदेखि जाँदैछ होइन त, एकदम मुनिदेखि। हामीले त सजिलो लागि माथि बनाएको त, एकदम कहाँदेखि जाँदैछ? एकदम प्रिन्सिपल एक्सिसकै छेउबाट। भनेपछि यो क्यू त यहाँ पीको छेउमा छ कि छैन? पीकै छेउमा छ कि छैन? एकदम चाहिँ नजिक, एकदम माइक्रोस्कोपिक नजिक। माइक्रोस्कोपले हेर्दा पनि त छुट्याउनु सक्छ, नत्र भने पी छ। यति नजिकमा यो रे छ भनेपछि त एफक्यू र एफपी त सेम डिस्टेन्समा हुन्छ कि हुँदैन? हुन्छ। यो एफपी हेर, एफपी यो क्यू यहीँ भएको भएदेखि त एफक्यू पनि यहीँ हुन्थ्यो कि हुँदैन? यो क्यू नि यहीँ तलै भएको भए, पिक्यू चाहिँ एकदम तल, पी यतातिर क्यू यहाँतिर भएको भए बुझ्दैछ? अब हेर है, क्यू चाहिँ यहाँ पीकै छेउमा छ अरे, एफक्यू यिनीहरू एफपी यिनीहरू, भनेपछि एफक्यू र एफपी को डिस्टेन्स बराबरी हुन्छ कि हुँदैन? अहिले त क्यू माथि छ नि, त्यो पनि देख्नुको लागि बनाइदिएको। यो यदि त हिसाब गऱ्यो भने त यो क्यू त झऱ्यो भनेदेखिलाई त पर आइपुग्छ नि, यतातिर आइपुग्छ नि। यो लेन्थ र यो लेन्थ त बराबरी छैन नि, किनभने अहिले त यो रे त एकदम माथि बनाएको छ नि त, यो रे त एकदम माथि बनाएको छ नि त। तर खासै गरी यो रे त एकदम प्याराक्सियल हो नि त, पी जहाँ छ त्यसकै ओभरल्याप भएर त्यसको छेउमा बनाएको छ। कुरा बुझ्यो? त्यसको मतलब एफपी र एफक्यू के हो? इक्वल हो। भनेपछि पिक्यू चाहिँ प्याराक्सियल रे, देयरफोर हामी के भन्नु सक्छौँ? एफपी भेरी क्लोज टु के हुन्छ? एफक्यू। एफपी र एफक्यू के हुन्छ अरे? Very close, very close, similar to भनेको नि एफपी र एफक्यू एउटै हो। एफदेखि पीसम्मको डिस्टेन्स र एफदेखि क्यूसम्मको डिस्टेन्स एउटै हो। यहाँ हेर है, इक्वलै जस्तो। यहाँ हेर, एफसी र एफक्यू सेम, एफसी र एफक्यू सेम, एफपी र FQ same, FP equal to FC लेख्नु मिल्छ? बुझेन तिमीले? एफसी र एफक्यू इक्वल छ, फेरि एफसी र एफक्यू इक्वल छ, एफपी र एफक्यू पनि इक्वलै जस्तो छ, एप्रोक्सिमेटली इक्वल हो। यो दुईटा सेम भनेपछि यो दुईटा पनि सेम हुन्छ। राइट राइट इक्वल छ भनेपछि लेफ्ट लेफ्ट इक्वल हुँदैन भनेको। FC equal to FQ, FC र एफक्यू के छ अरे? इक्वल छ। यहाँ FP equal to FQ, FP र एफक्यू के छ अरे? इक्वल, इक्वलै जस्तो हो यो। एफपी र एफक्यू इक्वल भनेपछि एफक्यू एफक्यू सेम भएपछि एफसी र एफपी सेम हुँदैन नि त। हामी के लेख्न सक्छौँ त्यसो भए? Or FC equal to FP, FC equal to FP। यो इक्वेसन 2, फ्रम 1 एन्ड 2 लेखिदिउँ न यहाँ, फ्रम 1 एन्ड 2।
यो इक्वेसन 3 अरे ल। अब हेर, सिन्स CP equal to के हुन्छ? CP equal to FC plus FP हुन्छ। CP भनेको डल्लै होइन, CP भनेको डल्लै हो। CP equal to FC plus FP, FC plus FP or CP equal to FC, FC भनेको त FP हो 3बाट, FC र FP त बराबरी हो। भनेपछि FC को जग्गामा के लेखिदिएँ? प्लस यहाँ त के छ? FP, यहाँ फ्रम 3। कुरा बुझ्दैछौ? त्यसो भने or CP equal to FP मा FP जोड 2FP or CP भनेको त के हो? सेन्टर अफ कर्वेचरदेखि पोलसम्मको डिस्टेन्स, त्यसलाई त हामी के पो भन्छौँ? रेडियस अफ कर्वेचर होइन? रेडियस अफ कर्वेचर भन्दैन, सेन्टर अफ कर्वेचरदेखि पोलसम्मको डिस्टेन्सलाई के भन्छौँ? Radius of curvature equal to 2 यहाँ छ। FP भनेको फोकसदेखि लिएर पोलसम्मको डिस्टेन्स, त्यसलाई त के पो भन्छौँ? Focal length. Focal लेन्थलाई केले डिनोट गर्छ? ल R equal to 2F। रोकिदेऊ।